नेपाली काँग्रेस प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेपछि प्रभावशाली नेताहरूबीच संसदीय दलको नेताको दौड तीव्र भएको छ। दौडमा काङ्ग्रेसका तीन पुस्ताका नेताहरू देखिएका छन्। काङ्ग्रेसको विधान अनुसार संसदीय दलको नेता नै प्रधानमन्त्री बन्न सक्छ। यसकारण संसदीय दलको नेताको दावेदारीलाई भावी प्रधानमन्त्रीको दावेदारीका रूपमा बुझिएको छ। काँग्रेस सभापति शेरबहादुर देउवा छैटौं पटक प्रधानमन्त्री बन्ने सपना बुनेर संसदीय दलको नेता बन्ने तयारीमा छन्। पार्टीको केन्द्रीय कमिटीमा भारी बहुमत रहेका देउवाको संसदीय दलमा पनि बहुमत रहेको दावी उनी पक्षका नेताहरूको छ। यसकारण पनि देउवाको पल्ला भारी रहेको आकलन गरिन्छ।
म हुने म हुने भनेर त्यो बहसमा परिरहनु पर्ने आवश्यक छैन। यो पार्टीमा 101 योग्य व्यक्तिहरूको कमी छैन, हैन? विभिन्न पुस्तामा छन् योग्य व्यक्तिहरू, तर पनि समय, परिस्थिति र वर्तमान आवश्यकता गठबन्धनलाई लिएर जानुपर्ने, फुकी फुकी चल्नुपर्ने कुरो होइन, काम गर्नुपर्ने जुन परिवेश छ त्यो परिवेशमा स्वाभाविक नेतृत्व देउवाजी हुनुहुन्छ।
काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिका रूपमा डाक्टर शेखर कोइराला पनि संसदीय दलको नेताको दावेदार हुन्। कोइराला पक्षकै महामन्त्री गगन थापाले पनि दावेदारी प्रस्तुत गरिरहेका छन्। कोइराला पक्षका नेता सञ्जय गौतम संसदीय दलमा नयाँ नेता चयन हुने दावी गर्छन्।
अहिलेको परिणामले पनि केही कुराहरूको सङ्केत गरिरहेको छ। अहिलेको जुन किसिमको परिणामको हामीले अपेक्षा गरेका छौँ त्यो किसिमको परिणाम हामीले प्राप्त गर्न सकेनौँ। तर जनतामा एक किसिमको नैराश्यता छ। अहिले पोलिटिकल पार्टिजहरूसँगको नैराश्यताले भोलि कालान्तरमा यसले ठुलो आकार नग्रहण गरोस्, त्यसकारण हामीले सुशासनको प्रत्याभूति दिनैपर्छ, हामीले आर्थिक सुशासन कायम गर्नैपर्छ र हामीले समृद्ध नेपाल निर्माणमा हाम्रो प्रयास सार्थक हुनुपर्छ। त्यसका लागि नेतृत्व पनि एउटा मेजर पार्ट हो। नेतृत्वको भूमिका यसमा सबल रहनुपर्छ भन्ने नै आम जनताको पनि बुझाइ छ, हाम्रो पनि बुझाइ छ। त्यही अहिलेको यो परिस्थितिमा अब कसरी जाने, के गर्ने भन्ने कुरामा हामी छलफलमा छौँ।
काङ्ग्रेसका पाका नेता रामचन्द्र पौडेल पनि संसदीय दलको नेताको दावेदार हुन्। उनले चुनाव जिते लगतै आफ्नो दावेदारी प्रस्तुत गरेका थिए। संसदीय दलको नेताको दौडमा पूर्व महामन्त्री प्रकाशमान सिंह पनि छन्। उनले मुख भने खोलेका छैनन्। अर्का पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि दावेदार देखिन्छन्, तर देउवा पक्षका नेताहरू नयाँलाई मौका नदिने रणनीतिमा छन्।
एउटा सही व्यक्तिको नेतृत्वमा चाहिँ पार्टी जानुपर्छ, होइन? एउटा जेन्युन पर्सनले चाहिँ नि पार्टीलाई चाहिँ हाँक्नुपर्छ, होइन? नेपाली काङ्ग्रेसमा त्यस्ता धेरै योग्य व्यक्तिहरू छन् र पार्टीले एउटा त्यस्तो निर्णय लिने नै छ र एउटा निकासा दिने नै छ।
उमेरका हिसाबले संसदीय दलको नेताको दौडमा रहेका शेरबहादुर देउवा र रामचन्द्र पौडेल 80को नजिक छन्। डाक्टर शेखर कोइराला 70 पार गरेका छन्। प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइराला 70 नजिक छन्। गगन थापा 50को नजिक पुगेका छन्। फरक पुस्ताका नेताहरूबीच संसदीय दलको नेता बन्ने दौडले काङ्ग्रेसभित्रको मात्र नभई देशकै राजनीतिलाई रोचक बनाउँदै लगेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मी प्रसाद न्यौपानेको रिपोर्ट।